बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिन समयको लागि अनि यो वचनको समयको लागि। तपाईँले दिनुभएको मिठो प्रकाशमा आज गहिरो कुरा आएको छ। तपाईँ ख्रीष्टलाई हामी पुरानो नियममा पनि हेर्दैछौँ प्रभु, जहाँ तपाईँसँगको समयहरूमा हामी बुझ्दैछौँ अनि हामीलाई अझै त्यो मिठो प्रकाशहरू खोल्नुभएकोलाई धन्यवाद र अझै खोल्नुहोस् भनी प्रार्थना गर्छौँ। हामी सबै सुन्नेमा तपाईँको आत्माले काम गर्नुहोस् प्रभु, यही प्रार्थना गर्छौँ येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। प्रभुलाई महिमा भएको छ, हालेलुया। आज तपाईँहरूको बिचमा मैले एउटा मिठो कुरा राखेको छु, ल्याएको छु। Thank you भाइ, दामी बनाएछ भाइले। यो मैले आज तपाईँहरूको बिचमा ल्याएको कुरा चाहिँ के छ थाहा छ? किन येशूले चाहिँ त्यहाँ भन्नुभयो क्या मान्छेहरूको बिचमा? तपाईँले पाउनुहुन्छ यूहन्ना 8:58मा पाउनुहुन्छ। प्रभु येशूले त्यहाँ के भन्नुहुन्छ भन्दाखेरि नि, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु भन्नुहुन्छ क्या। हुनु त अब प्रभु प्रभु हो, आमेन। प्रभु येशू त सधैँ हुनुहुन्छ र पहिलेदेखि नै हुनुहुन्छ परमप्रभु, त्यो त हामी सबलाई थाहा छ। तर त्यहाँनिर प्रभु येशूले भन्नुभएको एउटा घटना, त्यो मिठो कुरालाई मैले त्यहाँ किन ल्याएको भने, किन येशूले चाहिँ भन्नुभयो त, कारण के हो त भन्ने कुरा। किनकि त्यति बेला मान्छेहरूले प्रभुलाई शरीरको कुरा गर्थे, किनभने त्यति बेला यहुदीहरू जो पनि मान्छेहरू शरीरको कुरा गर्छन् क्या, जहिले पनि बाउआमा नभइकन कसरी जन्मियो नानी भन्ने कुरा गर्छ नि त, जति प्रायः जसो मुस्लिमहरूले हो किन भन्नु त, जेमा पनि हुनुपर्छ भन्ने टाइपको कुरा। तर म तपाईँलाई भन्छु, येशूले एउटा रिजन त्यति बेलाको समयमा पनि के भन्नु भने, अब्राहमले पनि मलाई देखेको थियो र म पनि थिएँ भन्ने कुरा गर्नुहुन्छ क्या त्यति बेला पनि। अनि हो यो कुरालाई चाहिँ बाइबलमा हामी हेर्दाखेरि चाहिँ येशूले 8:58मा के भन्नुहुन्छ भने, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनभन्दा अघिबाटै म छँदैछु। उहाँले भन्नुहुन्छ अब्राहम हुनुभन्दा अगाडिबाट म छँदैछु। That's true. उहाँ प्रभु हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ त अलरेडी हुनुहुन्छ। तर प्रभुले त्यो भन्ने कुरामा एउटा राम्रो कुरा छ। उहाँले के भन्नुहुन्छ भने, अब्राहमले पनि मेरो इच्छा गरे अनि मलाई देखे भन्नुहुन्छ क्या। त्यो शब्द अझै गहिरो छ। यूहन्नाको पुस्तक हामी 8:52देखि पढ्दै जाउँ न त, अनि यो कुरालाई हामी हेर्दै जाँदैछौँ। 8:52बाट हामी हेर्दै जाउँ। हेर्नुहोस् है, यहाँ के भन्छ भने, यहुदीहरूले उहाँलाई भने, अब हामीलाई पक्का थाहा भयो तिमीलाई भूत लागेकै हो। उसले के भन्छ यहुदीहरूले प्रभु येशूलाई, त तिमीलाई भूत लागेकै हो, किनभने तिमी जे पाए त्यही बोल्नु थाल्यौ, दुष्ट आत्माले छुको हो भन्ने टाइपको। अनि यहाँ के भन्छ भने, अब्राहमको मृत्यु भयो, अगमवक्ताहरू पनि मरे, तर तिमी भन्दछौ कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिले मृत्यु चाख्ने छैन। उनीहरूले अब्राहमको मृत्यु भइसक्यो होइन, अगमवक्ताहरूको मृत्यु भइसक्यो। किन अब्राहम र अगमवक्ताको उनीहरूले नाम लियो भन्दाखेरि तिनीहरूको लागि अब्राहम ग्रेट हो, किनकि उनीहरूको पिता हो, बुवा हो, आमेन। अनि अगमवक्ताहरू किन उनीहरूले ग्रेट मान्थे? किनकि उनीहरूले प्रभु येशूलाई, तपाईँलाई थाहा छ, इभन प्रभु येशूलाई त्यति बेलाको समय उनीहरूले दोष लाउने कुरा नै एउटै कुरा ल्याएको थियो। के दोष लायो भन्दाखेरि यसले मोसाको व्यवस्था र अगमवक्ताहरूको विरुद्धमा बोल्यो। किनभने उनीहरूको लागि चाहिँ अगमवक्ताको विरुद्धमा बोल्नु भनेको चाहिँ एकदमै ठुलो उनीहरूको लागि पाप हो, व्यवस्थाको विरुद्ध चाहिँ। त्यही कारण उनीहरूले के भन्छ भने, येशूलाई के भन्दैछ भन्दाखेरि उसले भन्छ, अगमवक्ता पनि मर्यो, हाम्रो पिता अब्राहम त मर्यो, तर तँ चाहिँ हामीलाई भन्दैछस्, के भन्दैछस् भन्दाखेरि मेरो वचन पालन गरे चाहिँ मर्दै मर्दैन। उनीहरूले के गर्दैछ, शारीरिक मृत्युको कुरा सोच्दैछ क्या उनीहरूले। तर प्रभु येशूले खासमा भन्नु चाहेको कुरा के हो? आत्मिक मृत्युको कुरा हो, आमेन। त्यो चाहिँ परमेश्वरदेखि अलग नहुने। म तपाईँलाई भन्छु, आत्मिक मृत्यु भनेको के हो भनेर तपाईँ बुझ्नु चाहनुहुन्छ भने एउटै कुरा बुझ्नुहोस्, नरक जान पनि नसोच्नुहोस्। कतिले भन्छ नरक जानु भन्छ नि, नरक जान पनि नसोच्नुहोस्, एउटै कुरा लिनुहोस्, मृत्यु, आत्मिक मृत्यु भनेको चाहिँ परमेश्वरदेखि सधैँभरि तपाईँ अलग हुनु हो। That's it, that's it. परमेश्वरदेखि तपाईँ सधैँभरि अलग हुनु तपाईँको त्यो आत्मिक मृत्यु हो। त्यो चाहिँ जब मान्छेको हुन्छ नि, सक्यो त्यो, त्यति नै हो। प्रभुले चाहिँ त्यही कुरा भन्नुहुन्थ्यो कि परमेश्वरदेखि कहिले पनि अलग हुँदैन, जसले मलाई सुन्छ, मलाई ग्रहण गर्छ, मेरो वचनलाई लिन्छ। प्रभुले त्यो कुरा भन्नुहुन्थ्यो। तर त्यति बेला मानिसहरूले के भन्दैछन् उनीहरूलाई, उनीहरूले शारीरिक मृत्यु सोचेर भन्छ, अगमवक्ता जस्तो त मार्यो, आकाशदेखि आगो झार्ने व्यक्तिहरू होइन, लाल समुद्र ल्याउने मोसा त मर्यो, त्यत्रो हामीलाई व्यवस्था दिने मान्छे मर्यो, हाम्रो इभन पिता अब्राहम त मरेर गयो, त्यस्तो शक्तिशाली मान्छेहरू भने त्यो चाहिँ भन्छ हामी मर्दैन। अनि त्यति बेलाको समय अब हामी 53मा हेरौँ, 53मा हेर के भन्छ, के हाम्रा पुर्खा अब्राहम भन्दा तिमी महान हौ? उनीहरूले भन्छ अब्राहम भन्दा पनि तिमी महान हौ त, तिमी अब्राहम भन्दा महान छौ त। अनि यहाँ के भन्छ भने उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे, तिमी चाहिँ आफैलाई को भनी दाबी गर्छौ? उनीहरूले सोध्छ तिमी आफैलाई को भनी दाबी गर्छौ? अब्राहम त मर्यो, अब्राहम भन्दा त ठुलो होस् भन्नु खोज्यो। किनभने उनीहरूले किन यीशुलाई त्यो भन्दैछ भन्दाखेरि नि, किनभने यीशु पनि त्यही अब्राहमको वंशावलीबाट जन्मिएको एउटा व्यक्ति थियो, उनीहरूले देखिरहेको थियो नि त, हो किन भन्नुहोस् त? जस्तो मलाई देख्ने मान्छेहरूले, चिन्ने मान्छेले देखिरहेको छ, जस्तो जोएल भाइलाई, एल्डर बाउलाई, हाम्रो भाइलाई, बाप जसलाई पनि चिन्ने मान्छेहरू छ नि त।
अब अहिले हामी चिन्छौँ नि त, जोसेफ कसको छोरा? हाम्रो एल्डर बाउको छोरा भन्छौँ हामी, होइन? हामी यहाँनिर जेर्मी कसको छोरा? बुद्धिमान भाइको, होइन? किवान कसको छोरा? हामी किनभने हामीले देखिरहेको छौँ, त्यही कारण त्यो मान्छेहरूले नि देखिरहेको थियो। उनीहरूले गर्दा के भयो भन्दाखेरि उनीहरूले यीशुलाई भन्यो, अब्राहमभन्दा ठुलो तिमी, तिमी त त्यही अब्राहमको वंशबाट जन्मेको एउटा वंश होइन। उनीहरूले त्यो कुरा लिँदैछ, किनभने उनीहरू शारीरिक कुरामा धेरै चाहँदैछन्। अनि जब म तपाईँलाई भन्छु नियम र कानुन, धर्म र कर्म गर्ने कुरा, व्यवस्थाको कुरामा जब हामी जान्छ मान्छेहरू रीति थितिमा, रीति नियमहरू कुरामा भने मानिसहरू धेरै आत्मिक कुराभन्दा शारीरिक कुराहरूतिर फोकस हुन्छ। मान्छेको शिक्षा, मान्छेको विचार, मान्छेको सोचहरू प्रेजन। यति बेलाको समय उनीहरूको सोच त्यही थियो, शारीरिक कुरातिर उनीहरूको कर्मतिर उनीहरूको फोकस भइरहेको थियो। त्यही कारण 54 मा मेरो अझै येशूले जवाफ दिनुभयो, यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थै हुन्छ। मलाई महिमा दिने मेरो पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रो परमेश्वर भन्दछौ। आमेन। प्रभुले के भन्नुहुन्छ? मैले आफ्नो महिमा आफै लिएँ भने त्यो व्यर्थ हुन्छ, त्यो बेकार हुन्छ। स्वयं म तपाईँलाई आज एउटा मिठो कुरा भन्छु। म यो वचन पढ्दै थिएँ, पवित्र आत्माले मलाई यस्तो राम्रो कुरा ल्याउनु भयो। सुन्नुहोस् है प्रेजन, सुन्नुहोस् है। यदि हामीले नि हाम्रो आफ्नो घमण्ड, हामीले आफूले आफूलाई बढाइ खुराइ गऱ्यौँ भने नि त्यो गलत हो क्या, एकदम गलत हो। भन्छ नि हाम्रो नेपालीमा भनाइ होइन, कसैले तपाईँ नभन्नु आफै मपाई हुनु भन्छ नि होइन, हाम्रो नेपालीमा एउटा शब्द सेम हो। प्रभुले त्यति बेला के भन्दै हुन्छ थाहा छ? प्रभु यीशुले यति बेला भन्नुहुन्छ, उहाँ त परमेश्वर हो नि त, स्वयं परमेश्वर, तर स्वयं परमेश्वर पनि मानिस भएर आएको कारणले गर्दा उहाँले आफ्नो बढी बढाउ गर्नुहुन्न, आफैले गर्नुहुन्न। मानिस भएर जन्मेको कारणले गर्दा उहाँले आफैले आफ्नो वर्णन गर्नुहुन्न उहाँले। सोच्नुहोस्, परमेश्वरले आफूले आफूलाई वर्णन गर्ने ठाउँ हुँदा पनि उहाँले गर्नु भएन भने हामी झन् मानिसले कहिले किन घमण्ड गर्ने, किन आफूले आफूलाई वर्णन गरिहिँड्ने, किन आफूले आफूलाई हामीले म त यस्तो हो कि भन्दै लाने? यो जरुरी छैन प्रयोजन, नजानुहोस् त्यो कुरामा, त्यो गलत हो। तर प्रभुले के भन्नुहुन्छ भने मलाई महिमा दिने मेरो पिता हुनुहुन्छ, तपाईँ र मलाई पनि महिमा दिने नि हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। त्यही कारण नम्र भई बस भन्छ बाइबलले। मलाई पत्रुसले लेखेको कुरा मनपर्छ, उसले के भन्छ? तिमीहरू नम्र भई बस र सही समयमा परमेश्वरले तिमीलाई के गर्नुहुन्छ? उच्च तुल्याउनुहुनेछ। आमेन। हामी त यस्तो, हामी त उस्तो भन्नु जरुरी छैन प्रयोजन। हामीले अहिले हामी नम्र भएर प्रभुको राज्यमा बढिराखौँ, काममा बढिराखौँ। परम प्रभुले स्वयं समय आएपछि काम गर्नुहुन्छ। अनि माथि हामी हेरौँ यहाँनिर 54, 55मा हेरौँ, यहाँ प्रभुले के भन्नुहुन्छ? हुन्छ, म यहाँ पढ्छु, त्यहाँ आउँदै गर्छ स्क्रिनमा, हुन्छ, म यहाँ पढ्छु। 55मा तिनीहरूले उहाँलाई चिनेका छैनौ। यहाँनिर भन्छ तिनीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिनँ भन्छु भने म तिमीहरू सरह झुटा ठहरिनेछु, तर म उहाँलाई अर्थात् परमेश्वरलाई चिन्दछु, उहाँको वचन पालन गर्दछु। तिमीहरूका पुर्खा अब्राहमले, यहाँ हेर्नु 56लाई एकदम इम्पोर्टेन्ट दिनु, 56मा यस्तो राम्रो कुरा छ, तिमीहरूका पुर्खा अब्राहमले मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए अरे। के अरे? तिमीहरूको पुर्खा अब्राहमले मेरो दिन देख्नलाई प्रफुल्लित अर्थात् एकदमै त्यो चाहना गरेका थिए र तिनले देखे। अब प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि मलाई यहाँ मनपर्छ, अब्राहमले मेरो दिन देख्ने इच्छा गरेको थियो, अब्राहमले देखे अरे। अब अब्राहमले कसरी देख्यो प्रभुको दिन? जबकि अब्राहम त 2000 वर्ष अगाडि मरिसकेको, प्रभु येशू जन्मिनुभन्दा अगाडि। तर प्रभुले के भन्दै हुनुहुन्छ? अब्राहमले देखे। कसलाई? मलाई देखे अब्राहमले। मेरो दिन हेर्ने इच्छा गर्थे, तर अब्राहमले देखिसकेका छन्। प्रभुले भन्न चाहेको कुरा यो प्रेजन। मलाई जब यो वचन पढ्दा मलाई यस्तो मिठो कुरा यहाँ हेर्नुहोस् है, अब्राहमले मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। त्यसको मतलब अब्राहमले प्रभु येशूलाई देखिसकेको रहेछ, अब्राहमले प्रभु येशू ख्रीष्टलाई भेटिसकेको रहेछ। त्यसको मतलब अब्राहम प्रभु येशूसँग रमाइसकेको रहेछ प्रेजन। अब हामी भन्छौँ परमेश्वरसँग कुरा त छ, आमेन। तर प्रभु येशू ख्रीष्ट शरीरमा जन्मिनुभन्दा अगाडि पनि अब्राहमले प्रभुलाई भेटे अनि प्रभुले भन्नुहुन्छ मलाई देखे, मलाई देखे। अब्राहमले देखिसकेको रहेछ है प्रेजन। हेर्नुहोस् है, अघि भर्खर मान्छेहरूले के भन्दै थियो? अब्राहम 2000 वर्ष अगाडि जन्म्यो, मर्यो, अब तिमी के भन्छौ? तिमी त अस्ति भर्खर जन्मेको। अब यहाँनिर के भन्छ? अनि रमाए। अनि 57 भन्छ, यसकारण यहुदीहरूले उहाँलाई भने, अनि यहुदीहरूले भने तिमी 50 वर्ष पनि पुगेको छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ? अब हेर्नुहोस् त, येशू ख्रीष्ट प्रभु 50 वर्ष पनि पुगेको छैन शरीरमा जन्मेको, तर प्रभुले के भन्नुहुन्छ? अब्राहमले मलाई हेर्ने इच्छा गरे नि मलाई देखे।
रमाए। वाह, मलाई मनपर्छ क्या यो वचन। त्यसको मतलब प्रभुले के भनिदिन्छ भने अब्राहमले मलाई देखेको छ। अब हामी कतिचोटि सोच्छौँ अब्राहम मर्यो, स्वर्ग गयो अनि प्रभुलाई स्वर्गमा भेट्यो, त्यो होइन प्रेजन, होइन। तर अब्राहमले प्रभुसँग बात गरेको कुरा बाइबलमा छ प्रेजन। तर त्यहाँ प्रभु यीशु ख्रीष्ट नै छैन, तर प्रभु हुनुहुन्छ जो चाहिँ शरीरमा आएर गफ गर्नुभएको छ। आमेन। अनि यही कुरा आज म तपाईँहरूलाई बताउन चाहँदैछु। यहाँ के भन्छ भने त्यो मान्छेहरू चाहिँ तिमी अझै 50 वर्ष पुगेको छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ? येशूले तिनीहरूलाई भन्नुभयो, के भन्नुभयो भन्दा साँच्चै म तिमीहरूलाई भन्दछु, म 50 वर्ष नि पुगेको छैन तिमीहरू भन्छौ, तर म तिमीहरूलाई भन्दछु अब्राहम हुनुभन्दा अघिबाट नै म त छँदै नै छु। आमेन। अब्राहम हुनुभन्दा अघिबाट नै म छँदैछु। किन प्रभुले त्यो कुरा भन्नुभयो? अब्राहम हुनुभन्दा अगाडिबाट म छँदैछु। अब्राहमले मलाई देख्ने इच्छा गरे, मलाई देखे रमाए, मेरो दिनलाई देखे। अब प्रयोजन प्रभुको दिन के हो तपाईँलाई थाहा छ? म भनौँ अनुग्रहको दिन। येशूको समय तपाईँले जहिले पनि बुझ्नुहोस्, येशूको समय के हो थाहा छ? अनुग्रह। त्यही कारण यूहन्नाको पुस्तकमा के भन्छ यूहन्नाले भन्दाखेरि अनुग्रह र सत्यताले भरिएर प्रभु आउनुभयो। आमेन। सो ख्रिस्टको दिन अनुग्रहको दिन। अब्राहमले अनुग्रहको दिन देख्यो प्रयोजन, उसले महसुस गर्यो, उसले थाहा पायो अनि ऊ रमाएको छ। अब त्यो कुरा हामीले हेर्नुको लागि अब हामी पुरानो नियममा जाउँ, उत्पत्तिमा जाउँ प्रियजन। हामी सबैजना सरर जाउँ उत्पत्तिमा, सुरुवातमा जाउँ हामी। आमेन। उत्पत्तिको पुस्तक हामी 18 अध्यायमा हेरौँ, जहाँ चाहिँ अब्राहमको कुराकानी भएको कुरा हामी हेर्छौँ। अब्राहमको कुराहरूमा हामी हेरौँ। आज हामी यो उत्पत्ति 18 अध्यायलाई हामी यस्तो मजाले पढ्नेछौँ, हुन्छ? उत्पत्ति 18 अध्यायमा हामी हेरौँ, एकदेखि हामी पढ्दै जाउँ। तपाईँको बाइबलमा पनि पढ्नुहोस्, हामी यहाँदेखि पढ्दै जान्छौँ। आज हामी यही बिचबाट हामी हेर्नेछौँ। उत्पत्ति 18:1 यहाँ के भन्छ भने, दिउँसोको गर्मीमा मम्रेका फलाटका रुखहरू नेरको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। तपाईँहरूको डट पेन छ भने बाइबलमा त्यहाँ एउटा लेख्नुहोस्, त्यो मुनि लाइन लाउनुहोस्, के लाउनुहोस् भन्दा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो भन्नेमा यसो धर्का तान्नुहोस्, ताकि तपाईँलाई जिन्दगीभर सम्झना रहन्छ। आमेन। यहाँ के भन्छ? अब्राहम त्यो मम्रेको रुखहरूको त्यो फलाटमा, त्यो एउटा बेसीमा ऊ ढल्केर दिउँसो बस्दाखेरि परमप्रभु के गर्नुभयो अरे? उहाँ अब्राहम कहाँ देखा पर्नुभयो। बाइबलले के भन्छ? परमप्रभु देखा पर्नुभयो। यहाँनिर भन्छ तिनले आफ्ना आँखा उठाएर हेरे। ढल्किरहेको मान्छे छ, टक्क कोही आयो अगाडि, हामी त्यही त गर्छौँ नि, यसो हेर्छौँ नि होइन। अब्राहमले यसो आँखा उठाएर हेर्दाखेरि तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू अरे। कतिजना अरे? तीनजना। सबैले यसो गर्नुहोस् त मतिर, तीनजना। आमेन। अब याद गर्नुहोस् यो तीनजना मान्छे, हेर्नुहोस् है, यहाँ के भन्छ? आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। कोही मान्छे तपाईँ घरमा आउनु बित्तिकै तपाईँ यसो हेरेर ऊ पर देख्यो, कुदेर गएर तपाईँ दण्डवत गर्नुहुन्छ? गर्नुहुन्न नि। तर अब्राहम, बाइबलले भन्छ, कुदेर गए, त्यो तीनजना मानिसहरूलाई देखे, उसले दण्डवत गरे अरे। सुन्नुहोस् है, हामी कतिचोटि भन्छौँ पहिलेको समयमा पाहुनालाई एकदमै स्वादकर हुन्थ्यो, त्यही त्यो दण्डवत होला भन्छ। त्यो दण्डवत होइन प्रेजन। यो दण्डवत भनेको चाहिँ हामी पाहुनालाई यसो नमस्कार नमस्कार भन्छौँ नि, अब्राहमले गरेको त्यो नमस्कार त्यो होइन क्या, उसले दण्डवत गरेको, ढोगेको छ। किन अब्राहमले ढोगेको भन्दाखेरि अब तपाईँले मुनि पढ्नुहुन्छ, तिनले भन्छ, तिनले भने, अब्राहमले ढोगेर भन्छ, दण्डवत गरेर, हे मेरा प्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। हे मेरा प्रभु। नचिनेको मान्छेलाई पाहुना आउँदैमा हे मेरो प्रभु भनिँदैन प्रयोजन। तर अब्राहमले परमप्रभुलाई चिन्यो क्या प्रयोजन। किन? किनकि अब्राहम एउटा धर्मी व्यक्ति थियो। किन? किनभने अब्राहम परमप्रभुसित बोल्दथ्यो प्रयोजन। अनि अब्राहमले त्यो चिन्यो। तपाईँलाई थाहा छ, म तपाईँलाई भनौँ, यो परमप्रभु जुन कुरा बाइबलले भन्छ नि, यो तीनजना मानिसको कुरा गर्छ नि, यो तीनजनामा अब तपाईँले बुझ्दै जानुहुन्छ।
अब्राहमले के भन्छ हेर्नुहोस् है, त्यो मानिसलाई भन्छ, हे मेरा प्रभु, त्यो मानिसहरूलाई म माथि तपाईँको निगाह छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउने छु र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउने छु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला। उनीहरूले भने, जाऊ, तिमीले भनेअनुसार गर। तब अब्राहम झट्टै पालमा सारा कहाँ गए र भने, तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राहम आफै चाहिँ बथानतिर कुदेर गए र एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिएर त्यसले तुरुन्तै त्यो पकायो। तब तिनले दही, दुध र त्यो पकाएको बाछाको मासु लिए लगेर उनीहरूका सामु टक्राए। उनीहरूले नखाउन्जेल तिनी उनीहरूकै नजिक उभिरहे अनि उनीहरूले तिनलाई सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? अब सुन्नुहोस् है, त्यो मान्छेहरूले सोधे, बाइबलले भन्छ तिनीहरूले सोधे। त्यो तिनजना आएको मान्छे चाहिँ नि प्रेजेन्ट, सुन्नुहोस् है, मानिस नै थियो। अब्राहमले चिन्यो परमप्रभुलाई। अनि अब्राहमले के गर्यो, त्यो व्यक्तिलाई उनीहरूलाई भन्यो, नखाइ नजानुहोस्, बस्नुहोस्। त्यो तिनजना को थियो तपाईँ थाहा छ? दुईजना स्वर्गीय दूत थियो, एउटा चाहिँ प्रभु स्वयं हुनुहुन्थ्यो। अब कसरी भन्दा यहाँ बाइबल अझै मुनिमा सुन्नुहोस्, तिनले भने तिनी पालमा छिन्। तब परमप्रभुले, बाइबलले के भन्छ, तब परमप्रभुले भन्नुभयो भन्छ। अघिसम्म के भन्छ, फेरि तिनजना व्यक्ति भन्छ, फेरि यहाँ बाइबलले के भन्छ, परमप्रभुले भन्नुभयो। परमेश्वर बोलेको होइन आकाशबाट, त्यो तिनैजना मान्छेको बिचबाट एउटा परमप्रभु चाहिँ बोल्नुभयो क्या। के बोल्नुभयो भन्दा, तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै तँ कहाँ फर्की आउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुनेछ। परमप्रभुले भन्नुभयो, त्यो तिनजना मान्छेबाट एकजना परमप्रभुले भन्नुभयो, आउँदो साल म आउँछु अनि तेरो साराले फेरि एउटा छोरो जन्माउनेछ। साराले चाहिँ यो कुरो पालको ढोकाबाट उहाँको पछिल्तिर सुनिरहेका थिइन्। अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? मनमा नै हाँस्नु भनेको चाहिँ के हो थाहा छ? कहिले कहिले हामी कसै कसैको कुरा सुन्ने गर्छ नि, सेम त्यही हो, बुझ्नुभयो नि होइन? कसैले गाएको सुन्यो भने नि, कसैले के गर्दैछन्, किनभने अलिक तपाईँ थाहा छ उसले गरेको अलिक कुरा चाहिँ अलिक नहुने खालको छ भने नि हामीलाई हाँस उठिहाल्छ, त्यो सबैलाई हुन्छ होइन? साराले नै सेम भयो, किनभने साराको रजस्वला बन्द भइसक्यो, बुढो भइसक्यो होइन? साराले त अब त्यति बेला त अभियसली जुन हुने प्रक्रिया छ त्यही नै छैन, अनि अब के भनेको होला, बुढो भइसक्यो, थाहा छैन यिनीहरूलाई होइन? मेरो श्रीमालाई थाहा छ, किनभने साराले त्यति बेलासम्म त्यो तिनजना मान्छेलाई तिनजना मान्छे नै सोचिरहेछ क्या, बुझ्नुभयो नि? तर अब्राहमले चिनिसकेको छ परमप्रभुलाई। अनि परमेश्वर जब बोल्नुहुन्छ त्यति बेला नि के हुँदैछ सारालाई भन्दाखेरि यिनीहरूलाई थाहा छैन होइन, के भइरहेछ, बुझ्नुभयो नि, भन्दै गर्छ भने जस्तै भयो त्यति बेलाको समयमा। अनि सारा हाँस्यो, तर त्यति बेला के भन्छ भने तब परमप्रभुले अब्राहमलाई भन्नुभयो। तब फेरि स्वर्गीय दूत बोलेको छैन क्या बाटो भएर प्रेजेन्ट। सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु, जब तपाईँले जहिले पनि जान्नुहोस्, जब परमेश्वरको जनहरू हुन्छ त्यसमा रेस्पेक्ट दिने कुराहरू तपाईँले जहिले जान्नुहोस् प्रेजेन्ट। आमेन। यहाँनिर तपाईँ थाहा छ तिनजना व्यक्ति छ, तर बोल्नु परमप्रभु बोलिदिन्छ, स्वर्गीय दूत बोलेको छैन बाटो भएर बिचमा। इभन स्वर्गीय दूतलाई थाहा हुन्छ र नि बोल्दैन, किनभने उनीहरूले पनि प्रभुलाई चाहिँ प्राथमिकता दिँदैछ क्या प्रेजेन्ट। आमेन। किनभने आदर दिने कुरामा जहिले पनि हामीले यो आदर जान्नुपर्छ। किनभने यो हामीले बसाएको नियम होइन, यो स्वर्गीय नियम हो प्रेजेन्ट। यो स्वर्गीयबाट यसरी बसेको बेस हो प्रेजेन्ट। यहाँ स्वर्गीय दूतहरू बोलेको छैन एकचोटि पनि, तर यहाँ बोल्दैछ को? परमप्रभु बोल्दै हुनुहुन्छ। तपाईँ थाहा छ, जब राजा र सेनाहरू हिँड्छ नि, सेनाहरू बोल्दैन त राजा मात्र बोल्छ। जब अस्ति त्यो आयो नि त्यो बोल्नुलाई होइन, त्यो के के प्रेसिडेन्टहरू, प्रेसिडेन्ट मात्रै बोल्छ, उसको बडीगार्डहरू बोल्दैन, किनभने उसलाई थाहा कतिवटा कुरा बोलौँ बोलौँ होला तर बोल्न पाउँदैन, किनभने त्यो एउटा ठाउँ त्यस्तै हो, त्यो प्लेस त्यस्तै हो प्रेजेन्ट। आमेन। त्यो रेस्पेक्ट परमप्रभुबाट आएको अधिकारको शक्तिको कार्य हो। त्यही कारण यो कुराहरू हामीले एकदम जान्नुपर्छ। यहाँ हेर्नुहोस् है, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भए पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसे? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्किआउनेछु र साराको एकजना छोरो हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ।
किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, त हाँसे किन होस्। हुन्छ नि, त्यो हाँस्नुको मतलब ऊ खै त्यति हाँसेको होइन क्या, मन मनमा क्या हुन्छ नि, यसो गरेर सोचेर के थाहा छ र यिनलाई, होइन म बुढो भइसकेँ। ऊ मनमा हाँसेको, मुखमा हाँसेको नि होइन ऊ, किनभने पल्लोपट्टि बसेको छ, हाँसेको आवाज पनि आएको छैन होइन। तपाईँले के भन्नु, म यसो यता फर्केर गऱ्यो भने तपाईँले देख्नुहुन्छ मेरो मुखमा हाँसेको? देख्नुहुन्न नि। तर परमेश्वरले देख्नुभयो। त्यही कारण परमेश्वरले के भन्नुभयो, सारा त हाँसेकै हो। साराले भन्छ म हाँसेको छैन, छैन प्रभु, तर त हाँसेकै हो। अब सुन्नुहोस् है, अब यहाँनिर 16 भन्छ, तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। मैले एउटा त्यो तिनजना मान्छेहरूले के गर्नु थाले रे, पुरुषहरूले, त्यो तिनजना पुरुषहरूले सदोमतिर हेर्न लागे। मैले एउटा पिक्चर लगाएको छु भाइ, त्यो पिक्चर लगाइदिनु त, त्यो तिनजना मान्छे आएको कुरा भाइसित त्यहाँ छ। सुन्नुहोस् है, यो अब्राहम, जस यो मैले नेटबाट टिपेकै, अब्राहम यस्तै छ भन्ने होइन, जस तपाईँहरूलाई एउटा बुझ्नु सजिलो। अब्राहम बसिरहेको थियो त्यो रुखको शीतलतामा, तिनजना मान्छे आयो। हामी बाइबलमा के सोच्छौँ, परमप्रभु भन्नु बित्तिकै पुरै गर्जनसहित आएको होइन, तिनजना नर्मल मान्छे आयो। तर अब्राहमले परमप्रभुलाई चिन्यो। त्यो स्वर्गीय दूतहरू पनि मान्छेको रूपमा थियो प्रेजेन्ट। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँले जब केही कुरा भलाइ गर्ने कुराहरूमा भलाइ गर्नुहोस् प्रेजेन्ट, आमेन। किन कहिले कहिले तपाईँले नचिनिकन नि स्वर्गीय दूतहरूको पनि हेल्प गरिरहेको हुन्छ क्या, यो चाहिँ याद गर्नु। किनभने बाइबलले भन्छ यसरी नै कतिजनाले स्वर्गीय दूतहरूको मद्दत गरेका छन् भन्छन्, आमेन। किनभने स्वर्गीय दूतले मानिसको रूप लिन्छ प्रेजेन्ट, लिन्छ, र यो भएको छ, बाइबलमा छ भनेपछि हुन्छ। त्यसो भए हामी सोच्छौँ स्वर्गीय दूत भन्नु बित्तिकै तिर बोकेको यस्तो परेको फोटो मात्रै सोच्छौँ हामी त स्वर्गीय दूत भन्यो भने होइन। कतिजना हुन्छ नि प्रायः म्याक्सिमम् बाथरुममा त्यो फोटो, तपाईँ थाहा छ, पानाको तिर बोकेको यसो गरेर हानिराखेको स्वर्गीय दूत, त्यत्रो यत्रो पखेडा भएको प्रेजेन्ट, त्यो होइन, त्यो त मान्छे त्यत्तिकै बनाइदिएको। रियल स्वर्गीय दूत तपाईँले बाइबलमा पढे अनुसारको स्वर्गीय दूत चाहिँ तपाईँले पिक्चरमा हेर्नु थाल्नुभयो भने तपाईँले गुगलमा सर्च गर्नुहोस् होइन, बाइबलले भनेअनुसार स्वर्गीय दूत कस्तो हुन्छ भनेर तपाईँले सर्च गर्नुहोस् कि तपाईँलाई डर लाग्छ हेर्नु पिक्चर पनि, त्यस्तो हुन्छ, आँखै आँखा भएको, बुझ्नुभयो नि, पुरै त्यो घुमिरहेको टाउको भएको, एक एकवटा टाउको भएको, अरेक डेन्जर टाइप त्यो आइदियो भने अगाडि कस्तो हुन्छ हाम्रो अगाडि प्रेज भन्नुहोस् त, डरलाग्दो हुन्छ क्या। र स्वर्गीय दूत हामी भन्छौँ जुन हामी देख्छौँ त्यो एन्जल्सहरू उड्ने त्यो पखेडा भएको त्यो हाम्रो बाइबलले भन्छ नि जुन त्यो कुराहरू, तिनीहरू जुन शक्तिमा छन् नि प्रेजन, त्यो शक्तिशाली मान्छे हाम्रो अगाडि आयो भने हामी डराउँछौँ क्या, किनभने उनीहरूमा त्यो महिमै छ क्या परमेश्वरको, त्यो शक्तिमा छ उनीहरू। तर यति बेला मानिस बनेर जब आउँछ रूप लिएर, परमेश्वर स्वयं पनि जो स्वर्गीयमा बास गर्नुहुन्थ्यो, अब्राहमसँग दुईजना स्वर्गीय दूत आउँछ, यो तिनजना। अनि यहाँनिर के भन्छ, ती पुरुषहरूले त्यो खाइसकेर गफ गरेर आशिष दिएपछि त्यो तिनजना पुरुषले कतातिर हेऱ्यो अरे, सदोमतिर हेऱ्यो। या तिनैजना पुरुषले सदोमतिर हेर्न लागे। अब्राहम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। सबै अब्राहमले परसम्म लगे, किनभने बाटो देखाउनलाई एउटा उयो। 17 भन्छ, परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? मैले गर्न लागेको जुन सदोमलाई मैले गर्न आँटेको छु जुन काम मैले अब्राहमलाई लुकाएर राखौँ? अह, नराखौँ। अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति हुनेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्। परमेश्वरले के भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? जुन काम उहाँले गर्नु खोज्दै हुनुहुन्छ नि त्यो उहाँले लुकाउनु सक्नु भएन, न सदोमको विषयमा न त अब्राहमको जीवनमा परमेश्वरले दिने आशिष, उसको सन्तान दर सन्तानमा आउने आशिषको विषयमा उहाँले रोक्न सक्नु भएन। प्रेजन, म तपाईँलाई एउटा कुरा भन्छु आज, सुन्नुहोस् प्रेजन, जब तपाईँ परमेश्वरसँगको सम्बन्धमा प्रभुसँगको घनिष्ठतामा बढ्न थाल्नुहुन्छ नि, परमप्रभुले तपाईँको जीवनमा हुने आउने कुराहरू, तपाईँको जीवनमा परमेश्वरले राख्ने कुराहरू लुकाएर राख्नु तपाईँलाई दिन थाल्नुहुन्छ प्रेजन। आमेन। त्यो कुरा तपाईँमाथि आउन थाल्छ, त्यो कुरा तपाईँमाथि त्यो प्रकाशहरू, त्यो रेभुलेसनहरू परमप्रभुले तपाईँलाई दिन थाल्नुहुन्छ प्रेजन। यहाँ के भन्छ परमेश्वर, म परमप्रभुले भन्नुभयो मैले गर्न लागेको काम अब अब्राहमको जीवनमा मैले जे पनि गर्दैछु त्यो म लुकाएर राख्न सक्दिनँ। अनि उहाँले भन्नुभयो अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनकि त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गर्ने परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा देओस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनु हुनेछ। आमेन। 20 भन्छ, तब परमप्रभुले भन्नुभयो सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ। अब्राहम अब सदोम र गमोराको विषयमा उहाँले जे गर्न आउनुभएको थियो नि भन्नुभएको थिएन कसलाई, तर अब्राहमलाई भन्नुभयो ठुलो विरुद्धमा ठुलो आवाज उठेको छ है अब्राहम। त्यही कारण उहाँले के भन्नुहुन्छ भने तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्, अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु।
होइन रहेछ भने मलाई थाहा हुनेछ। यसकारण यहाँ हेर्नुहोस् है, सुन्नुहोस् है, यसकारण ती पुरुषहरू त्यहाँबाट झरे सदोमतिर गए, तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। बाइबलले के भन्छ? तीनजना मानिस थियो अब्राहमसँग आएको। त्यो तीनजनामा तिनैजनालाई खुवायो, तीनजनाले हेऱ्यो स्वर्गीयदूत, त्यो दुईजना बोलेको छैन, तर परमप्रभु बोल्दै हुनुहुन्छ अब्राहमसित एभ्री टाइम। आमेन। अनि परमेश्वरले अब्राहमलाई भन्छ, अब अब्राहम सदोममा यसको पापको कुरा उठेको छ। तब बाइबलले के भन्छ भने तब त्यहाँबाट त्यो पुरुषहरू चाहिँ गयो अरे क्या। के भन्छ यहाँ हेर्नुहोस् है, यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए। ती पुरुषहरू सदोमतिर गए, तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामुने उभिरहे। आमेन। परमप्रभुकै सामुने उभिरहे। त्यसको मतलब त्यो पुरुषहरू झरेर सदोमतिर गए, अब्राहमको सामुने परमप्रभु हुनुहुन्थ्यो। त्यसको मतलब के हो भन्दाखेरि तपाईँले जान्नु पर्यो, त्यो तीनजना व्यक्तिहरू थियो, तीनजनामा दुईजना सदोममा गयो, एकजना त्यहीँ बस्यो। त्यो बसेको एकजना चाहिँ परमप्रभु हुनुहुन्थ्यो। त्यो एकजना परमप्रभु जसलाई अब्राहमले हेर्न चाहेको थियो नि, हेऱ्यो, देख्यो कुरा प्रभुले भन्दै हुनुहुन्छ। किन बाइबलमा त्यो एकजना परमप्रभु भन्ने थाहा छ? किनभने तपाईँले मजाले पढ्नुभयो भने खासमा आएको त तीनजना मान्छे हो, दुईजना झरेर गयो। त्यसो भए यहाँ 19 म 1मा पढ्न चाहन्छु, 19:1, किनभने म अझै माथि पढ्छु, तर 19:1 के भन्छ थाहा छ? साँझमा, सुन्नुहोस् है, साँझमा 19:1 भन्छ, साँझमा ती दुई स्वर्गीय दूतहरू सदोममा आए भन्छ। के अरे? दुई स्वर्गीय दूतहरू, ती दुई स्वर्गीय दूतहरू। तर अहिले भर्खर बाइबलमा हामीले पढ्दा के पायौँ? दुईजना मान्छे चाहिँ सदोमतिर गए, अब्राहम चाहिँ परमप्रभुसित बसे। तर त्यो दुईजना गएको चाहिँ को थियो थाहा छ? स्वर्गीय दूतहरू थिए। त्यही कारण बाइबलले भन्छ ती दुईजना स्वर्गीय दूत चाहिँ सदोममा बेलुका पुग्यो, जसलाई चाहिँ लोतले के गर्यो? आफ्नो घरमा उसले बोलाएर सत्कार गर्यो। आमेन। त्यसको मतलब त्यो अब्राहमसित त्यहाँ बसेर कुरा गर्ने को थियो? परमप्रभु, स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। आमेन। स्वयं प्रभु येशू ख्रीष्ट। किन बाइबलमा तपाईँले पाउनुहुन्छ किन परमप्रभु भनेको छ, तर किन येशू भन्दै हुनुहुन्छ पास्टर बा तपाईँ भन्नुहुन्छ भने, किनभने नदेखिने परमेश्वरको देखिने रूप नै येशू ख्रीष्ट हुनुहुन्छ। जुन परमेश्वर तपाईँ पिता भनौँ, हामी अब्बा भन्छौँ, जुन परमप्रभु भन्छौँ, त्यो परमेश्वरलाई तपाईँ र मैले देखिने रूप नै येशू ख्रीष्ट हो। त्यो पितालाई तपाईँ र मैले भेट्ने रूप नै येशू ख्रीष्ट हो। त्यो पितासँग बात गर्ने त्यो शरीर नै येशू ख्रीष्ट हो। आमेन। तर यहाँ के भन्छ? अब्राहम चाहिँ परमप्रभुसितै बसे। तीनजना आएको थियो, अब्राहम परमप्रभुसित बसिराख्यो, दुईजना व्यक्तिहरू गए भन्छ। तर बाइबलले के भन्छ 19ले, ती दुई स्वर्गीय दूतहरू चाहिँ सदोममा बेलुका पुगे। प्रेजन। अब प्रभुले भन्नुभयो नि अब्राहमले हेर्ने इच्छा गरेको छ, देखे रमाए भन्ने कुरा अब अझै मुनि हामी 18मा हामी हेर्दैछौँ। यहाँनिर के भन्छ भन्दाखेरि तब अब्राहमले, हेर्नुहोस् है 22मा हामी हेरौँ, फेरि 18:22 हेरौँ। यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए, तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। तब अब्राहमले नजिक गएर उहाँलाई भने, अर्थात् कसलाई? परमप्रभुलाई भने, परमेश्वरलाई भने, के दुष्टहरूसँग, अर्थात् येशू ख्रीष्ट, याद गर्नुहोस् है, यो शरीरमा भएको चाहिँ येशू ख्रीष्ट हो। यहाँ के भन्छ भने अब्राहमले भन्छ, के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुने तपाईँले होइन गर्नुहुनेछ? त्यस सहरमा 50 धर्मी जन रहेछन् भने के त्यसमा भएका 50 धर्मी जनका निम्ति त्यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? होइन, उसले के भन्छ, हो खराबी बढेकै होला सदोम र गमोराको, तर प्रभु 50 जना त्यहाँ धर्मी छ भने के गर्ने त? त्यो धर्मीलाई पनि नष्ट गरिदिने, त्यो धर्मीलाई नि सक्दिने होइन? अनि त्यति बेलाको समय के भन्छ भने त्यहाँनिर 25मा भन्छ, दुष्टका साथमा धर्मीजनलाई मार्ने काम तपाईँबाट कहिले नहोस्, धर्मीको दशा पनि दुष्टको जस्तो हुनु त तपाईँबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? हेर्नुहोस् है, उसले के भन्दैछ, सारा पृथ्वीका न्यायकर्ताले। तपाईँ थाहा छ न्याय गर्ने अधिकार कसलाई दिएको छ भन्छ बाइबलले? प्रभु येशूले भन्नुहुन्छ मलाई दिएको छ। आमेन। ख्रीष्टलाई, अब्राहमले जसलाई देख्यो नि त्यो प्रभु येशू ख्रीष्ट थियो। प्रियजन, प्रभु येशू ख्रीष्ट त पछि शरीरमा जन्मेर उहाँको दिएको नाम हो, उहाँले राख्नुभएको कुरा इमानुएल, परमेश्वर मानिसहरूसँग हुनलाई आएको कुरा हो त्यो। तर त्योभन्दा अगाडि परमेश्वर आउनुहुन्थ्यो मानिसको रूप लिएर, त्यो रूप उहाँले लिने रूप नै येशू ख्रीष्टको थियो। प्रियजन, येशू ख्रीष्ट नै हुनुहुन्थ्यो त्यो।
नदेखिने परमेश्वर देखिने रूप नै येशू ख्रीष्ट हो। कलसीको पुस्तकले त्यही भन्छ नि त। अनि सबै थोक उहाँद्वारा बनियो, उहाँको लागि बनियो भन्छ। कलसी 1 को तपाईँले 15, 16, 17 पढ्नु भने पाउनुहुन्छ यो कुरा। मैले यहाँ लेखेको छैन, तर सधैँ मैले बोलिरहेको हुनाले गर्दा तपाईँलाई याद छ अनि मैले लेखेको छुइनँ। तर के भन्छ? नदेखिने परमेश्वरको देखिने रूप नै येशू ख्रीष्ट हो। अदृश्य परमेश्वरको देखिने रूप नै। आमेन। र उहाँ सब थोक उहाँद्वारा उहाँकै निम्ति सृष्टि भए, चाहे त्यो प्रधानताहरू होस्, चाहे त्यो स्वर्गीयदूतहरू होस्, चाहे त्यो स्वर्गीयमा भएको कुरा होस्, चाहे त्यो स्वर्गीय मुनि भएको कुरा होस्, सब थोक उहाँद्वारा उहाँकै निम्ति सृष्टि भयो। त्यही कारण यहाँ अब्राहमले के भन्दैछ सुन्नुहोस् है, मलाई मनपर्छ, सुन्नुहोस् है, फेरि म पढ्न चाहन्छु, सुन्नुहोस्। यहाँनिर के भन्छ? दुष्टताको 25ले, दुष्टताको साथमा धर्मीजनलाई मार्ने काम तपाईँबाट कहिले नहोस्। धर्मीको दशा पनि दुष्टको जस्तो हुनु त तपाईँबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? सारा पृथ्वीको न्याय गर्नेले उचित न्याय गर्नुहुन्न र? हामी अब मुनि 26मा हेरौँ। परमप्रभुले भन्नुभयो, यहाँ भने नै स्वर्गीय दूतले भन्नुभयो भन्ने छैन, परमप्रभुले, किनभने अब्राहम चाहिँ परमप्रभुसित बसेर गफ गर्दैछ, त्यो शरीरमै आएको परमप्रभुसित। हामी सोच्छौँ परमप्रभुसित भन्नु बित्तिकै कहिले कहिले अब्राहमलाई आवाज आयो भन्नु बित्तिकै, माथिबाट आयो भन्नु बित्तिकै हामी चाहिँ के गर्छौँ? माथिबाटै आवाज आएको परमप्रभुसित बोल्दैछ होइन, किनभने 3जना आएकोमा एकजना बसिरहेछ, 2जना गएको हो नि त। त्यो एकजना बसेको मान्छे नै परमप्रभु येशू ख्रीष्ट हो। अनि त्यही येशू ख्रीष्ट, त्यही परमप्रभुले भन्नुभयो भन्छ, सदोम सहरभित्र 50 धर्मी जन पाएँ भने म तिनीहरूका खातिर जम्मैलाई छोडिदिनेछु। तपाईँले किन यो कुरा म तपाईँलाई भन्दैछु भन्दा यहाँ के भन्दैछ बाइबल थाहा छ? धर्मी जन 50जना छ भने पनि नि म छोडिदिन्छु। परमप्रभुले त्यति बेला एउटा कुरा येशू ख्रीष्टले के देखाउँदै हुनुहुन्थ्यो र अब्राहमले के देख्दै थियो थाहा छ? यतिखेर अब्राहमले प्रभु येशू ख्रीष्टमा भएको अनुग्रहलाई देख्दै थियो, प्रेजन अनुग्रहलाई देख्दै थियो। त्यही कारण येशूले अघि के भन्नुभयो यूहन्नाको पुस्तकमा? अब्राहमले मलाई हेर्ने इच्छा गरेका थिए, उनले मलाई देखे अनि रमाए भन्छ उसले। किन रमाए भन्दाखेरि किनभने अब्राहमले प्रभु येशू ख्रीष्टमा भएको अनुग्रहलाई देख्यो प्रेजन, त्यही कारण त्यो रमायो अब्राहम। अब्राहमले यतिखेर प्रभुमा भएको कुरा के देख्दैछ? ग्रेस, क्षमा। अनि यहाँनिर के भन्नुहोस् 26, परमप्रभुले भन्नुभयो सदोम सहरभित्र 50 धर्मी जन पाए भने म तिनीहरूका खातिर जम्मैलाई छोडिदिनेछु। हामी 27मा हेरौँ। अब्राहमले भने हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। म आम नथिङ होइन, र पनि म तपाईँसित आँट गरेर कुरा गर्दैछु भन्छ। 5 कम 50 जना धर्मी जन त्यहाँ रहेछन् भने, अर्थात् 44 45 जना, केवल 5 मात्र घटी भएकामा सारा सहरै तपाईँ नाश गर्नुहुने। अब हेर्नुहोस् उसले अझै घटाउँदैछ, 45मा ल्याउँदैछ। उहाँले भन्नुभयो त्यहाँ 45 पाए भने म त्यो नाश गर्ने छैन, अझै म अनुग्रह दिनेछु 45 पाए पनि। हेर्नुहोस् है, फेरि तिनले भने त्यहाँ 40 रहेछन् भने नि त प्रभु, अझै घटाउँदैछ अब्राहमले, किनभने अब्राहमलाई थाहा छ क्या सदोम र गमोरामा धर्मी जनै छैन होइन, किनभने त्यो खत्तम सहर हो। योनालाई निनब्बे मन नपरेको जस्तै जस्तै हो क्या यो चाहिँ होइन। योनालाई निनब्बे मनै परेको थिएन क्या खासमा, किनभने त्यो निनब्बे एकदम खत्तम, अनि उसलाई चाहिँ के थियो भने मरस, प्रभुले नष्ट गरिदिन्छ, नष्टै गरेको राम्रो भनेर चाहिँ ऊ चाहिँ नगइकन भागिदिएको हो क्या खासै। म सुनाउँदिनँ भनेको हो नि त, ऊ त प्रचार गर्दिनँ, मरोस् भन्ने हो क्या उसको चाहनै, यिनीहरू नष्ट होस् किनभने यिनीहरू खत्तम छ, त्यही कारण ऊ भागेको। खासमा उसलाई सुनाउनु गाह्रो भएर भागेको होइन, ऊ चाहिँ उनीहरूलाई मरोस् भन्ने उसको इच्छा हो योनाको चाहिँ, किनभने खराबी भएकोले गर्दाखेरि। अनि अब्राहमलाई थाहा थियो क्या त्यहाँ थिएन, अनि उसले के गर्छ 45देखि अब 40मा झारिसक्यो, 50देखि चाहिँ उहाँले भन्नुभयो 40 जनाको खातिर पनि म त्यसो गर्ने छैन, म अझै अनुग्रह दिनेछु, क्षमा दिनेछु। 40 जना खातिर म सबैलाई नष्ट गर्ने। त्यहाँ हजारौँ थिए प्रेजेन्ट, लाखौँ थिए त्यहाँ, तर प्रभुले 40 जनाको लागि पनि त्यो लाखौँलाई छोडिदिने कुरा भइसक्यो त्यहाँ। आमेन। तब तिनले भने परमप्रभुलाई रिसाने माफ भए म अझै बोल्नेछु। अझै हेर्नुहोस् है अब्राहम कस्तो दामी। यदि त्यहाँ 30 जना पाइयो भने, अब अघि त 5-5 घट्दै थियो, अब त एकैचोटि 10 घट्दैछ ऊ। अघिसम्म 50 थियो, 45 हो, 40 हो होइन, अब 40देखि त एकैचोटि उसले 30मा ल्यायो, 10 घटाउँदैछ। हेर्नुहोस् है, उहाँले भन्नुभयो त्यहाँ 30 पाएँ भने पनि म त्यसो गर्ने छैन, 30 जना मात्रै पनि मैले पाएँ। किन प्रभुले पाएँ भनेको कुरा भन्दाखेरि किनभने प्रभु त माथि छ, तर हेर्न त्यहाँ को गएको छ? स्वर्गीयदूत गएको छ नि त, बुझ्नुभयो नि। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि स्वर्गीयदूत प्रभुले चाहिँ जान्नुहुन्छ क्या, त्यो कुरा बुझ्नुहुन्छ भन्ने कुरा हो। आमेन। र प्रभुले कसैलाई पनि एकैचोटि नष्ट गर्नुहुन्न रहेछ प्रयोजन, याद गर्नुहोस् खराबीमा पनि।
प्रभु हेर्नु हुँदो रहेछ, त्यहाँ त्यसको प्रतीक्षा गर्नु हुँदो रहेछ, त्यसलाई पर्खिनु हुँदो रहेछ। आमेन। यो कुरालाई जान्नुहोस् तपाईँले जहिले पनि। त्यही कारण पत्रुसले भन्छ नि, कतिजनाले भन्छन्, मलाई मनपर्छ त्यो भर्स, मलाई एक्ज्याक्टली याद भएन, तर त्यहाँ पत्रुसले लेखेको छ, उसले भन्छ कतिजना मानिसहरूले सोध्छन् प्रभु आउन किन ढिला गरेको भनेर भन्छ। तर उसले भन्छ प्रभु त उहाँको ठिक समयमा आउनुहुनेछ, तर उहाँ अहिले पनि प्रतीक्षा गर्दै हुनुहुन्छ अरे क्या, ताकि मानिसहरूले पश्चाताप गरून् र जीवन पाउन् भनेर उहाँ आफै चाहिँ के गरिराख्नु भएको छ, धैर्य धारण गरिराख्नु भएको छ भन्छ उसले। एक्ज्याक्टली प्रभुले खराबी देख्नु बित्तिकै ड्याङ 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 नष्ट गर्ने होइन, प्रभु पर्खिनुहुन्छ। उहाँले स्वर्गीय दूतहरू पठाउनु भयो हेर्नलाई, अब्जर्भ गर्नलाई, केही समयको लागि पठाउनु भयो सबै कुरा। त्यही कारण उहाँले के भन्छ, म मार्दिनँ। तिनले भने हेर्नुहोस् परमप्रभु, मैले कुरा गर्ने आँट गरिरहेछु। अब उसले भन्छ 30देखि फेरि 20जना पाइए भने, उहाँले भन्नुभयो 20जनाको खातिर पनि म केही गर्ने छैन। 50देखि 45 भयो, 40 भयो, 30 भयो, अब उसले 20मा ल्याइसक्यो अब। र प्रभुले भन्नुहुन्छ 20जना पाए भने पनि नि अब्राहम म त्यो डल्लै सबै सहरलाई छोडिदिन्छु, म नष्ट गर्दिनँ, म नष्ट गर्दिनँ। परमप्रभु त्यो कुरा भनिदिन्छ। अनि यहाँ के भन्छ भने, अनि तिनले भने परमप्रभु रिसानी नहोस्, तपाईँ नरिसाउनुहोस् प्रभु, अब एकपल्ट, अब मात्र एकपल्ट म बोल्नेछु, यदि त्यहाँ 10जना पाइए भने, उहाँले भन्नुभयो 10जनाको खातिर पनि म त्यो नाश गर्ने छैन। आमेन। अब्राहमले अन्तिममा आएर 10को कुरा ल्याउँछ क्या प्रेजन। किन 10को कुरा ल्यायो र किन परमेश्वरले 10 ल्याउँदा पनि म सबैलाई छोडिदिन्छु भन्ने थाहा छ? किनभने जहिले म तपाईँलाई भन्छु नि दशांशको अर्थ, 10को अर्थ, किन प्रभुले 10 माग्नुभयो त व्यवस्थामा? उहाँले 40 माग्दा नि हुन्थ्यो नि त, 50 मलाई दे भनेको पनि हुन्थ्यो नि त व्यवस्था दिँदा, होइन र? तर उहाँले किन 10 माग्नुभयो त? किनभने मिनिङ अफ 10, 10को अर्थ चाहिँ सबै भन्ने जनाउँछ प्रेजन, सबै। त्यही कारण जब तपाईँले दशांश दिनुहुन्छ नि, तपाईँले के गरिदिनुहुन्छ थाहा छ? प्रभुलाई सबै दिँदैछु है प्रभु भन्दै हुनुहुन्छ। आमेन। त्यसको अर्थ त्यो हो प्रेजन। त्यही कारण प्रभुले दशांशको कुरा राख्नुभयो त्यति बेला। आमेन। अब्राहमले अन्तिममा आएर शब्द ल्याउँछ उसले 10। किन 10 ल्याउँछ थाहा छ? किन उसले पनि परमेश्वरलाई भन्नु खोज्दैछ क्या, 10को अर्थ सबै, के सबै धर्मी भएर त्यसलाई क्षमा नदिने र प्रभु तपाईँले धर्मीलाई जस्तो सबैलाई नबचाउने र? तर प्रभुले के भनिदिन्छ, 10 छ भने पनि म सबैलाई क्षमा दिन्छु, सबैलाई म क्षमा दिन्छु, सबैलाई म छोडिदिन्छु। अब्राहमसँग जो बोल्दै थियो नि यो मान्छे, यो पिक्चरमा चाहिँ अब यीशुकै फोटो छ, हामीले देख्ने यीशु नै, तर जो मान्छे बोल्दै थियो नि अब्राहमसँग यसरी त्यो सदोम र गमोराको लागि त्यो 1% चाहिँ बसिरहेको थियो, तर दुईजना गइसकेको छ हेर्नुहोस् है, तर त्यो बसेको एकजना चाहिँ स्वयं प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। किन, कसरी? किनभने परमेश्वरले लिने मानिसको रूप भनेकै यीशु ख्रीष्ट हो प्रेजन। नदेखिने परमेश्वरलाई हामीले देखिने स्वरूप भनेकै यीशु ख्रीष्ट हो प्रेजन। त्यही कारण त प्रभुले भन्नुभयो अब्राहम हुनुभन्दा अगाडि म थिएँ, अगाडिदेखि नै म छु, तर अब्राहमले मलाई हेर्ने इच्छा गरे। मैले मानिस भएर अहिले जन्म लिएको मात्र भर्खर 25, 30, 35 वर्ष भयो, त्यति बेला भनौँ प्रभु सेवकाई हुनुहुन्थ्यो 30, 31 वर्ष, 32 वर्ष भनौँ ल होइन, मानिस भएर। तर अब्राहमले मलाई देखिसकेका छन्, मसँग बात गरिसकेका छन्, मलाई अब्राहमले भेटिसकेका छन् र मबाट आउने अनुग्रहलाई अब्राहमले चिनिसकेका छन्। उहाँले त्यति बेला बताउँदै हुनुहुन्थ्यो मानिसहरूलाई। वाह, कस्तो मिठो कुरा छ। जो व्यक्तिसँग बोल्दै थियो नि अब्राहम त्यति बेला स्वयं प्रभु हुनुहुन्थ्यो र अब्राहमले पनि प्रभुलाई देख्यो। आमेन। प्रेजन, हामीले नि पुरानो नियममा नि प्रभु यीशु ख्रीष्टलाई देख्छौँ क्या प्रेजन, किनकि he is God, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ र उहाँ स्वयं विभिन्न रूपमा मानिसहरूसँग बोलिराख्नु भएको छ, मानिसहरूलाई भेट्न आइराख्नु भएको छ। आमेन। अनि यति बेला जो अब्राहमसँग बोल्यो त्यो सदोम र गमोराको विषयमा वार्तालाप गरिरहेको छ, छलफल गरिरहेको छ, स्वयं त्यो प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्थ्यो प्रेजन। अनि यहाँनिर मुनि, अझै मुनि हामी हेरौँ, उसले हामी हेरौँ कतिमा छौँ हामी, 36मा छौँ हामी, 10जना, हामी 32मा छौँ।
अनि यहाँ के भन्छ भने उहाँले भन्नुभयो 10 जनाको खातिरमा पनि म त्यो नाश गर्ने छैन। 33 भन्छ अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नुभयो र अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्केर आए। परमप्रभु गइहाल्नुभयो, अब्राहम आफ्नो ठाउँमा फर्केर आए। अन्तिममा 10मा कुरा आएर टुङ्गियो प्रयोजन। तर जब स्वर्गीयदूतहरू तपाईँले 19मा हामीले हेर्नु भने पाउँछौँ, जब त्यो स्वर्गीयदूतहरू सदोम र गमोरामा पुग्यो नि त्यो बेलुका प्रयोजन, त्यो स्वर्गीयदूत 3 जना थियो, एकजना त अब्राहमसँग गफ गरेर बस्यो, 2 जना स्वर्गीयदूत थियो, त्यो 2 जना स्वर्गीयदूत तल पुग्यो, तर अब्राहम गइहाल्नुभयो। परमप्रभु गइहाल्नुभयो भन्छ। परमप्रभु कहाँ जानुभयो थाहा छ? परमप्रभु जानुभयो स्वर्गीयमा, किनभने मानिसको रूपमा आउनुभएको परमप्रभु जानुभयो, तर स्वर्गीयदूत तलै थियो। आमेन। अनि अब्राहम पनि फर्क्यो भन्छ बाइबलले। अब त्यही दुईटा स्वर्गीयदूत, त्यो माथिबाट हिँडेको दिउँसोको स्वर्गीयदूतहरू, मान्छे बनेर हिँडेको स्वर्गीयदूतहरू जुन थियो नि, खाजासाजा खाएर बेलुका बेलुकाखेरि होइन आराम गरेर दिउँसोमा मध्याह्नको समय भनेपछि 12 बजे ऊ खाँदा ओर्दा 3 बजे होला, सायद 4 बजे होला होइन, 3-4 बजे यो सो तलतिर झर्दै हिँडेको स्वर्गीयदूतहरू बेलुका पर्ख 2-3 घन्टामा 5-6 बजे आइपुग्छ सदोम र गमोरामा। तर परमप्रभुसित अब्राहम माथि नै बसेर के गरिरहेको हुन्छ? गफ गरिरहेको हुन्छ। सदोम र गमोराको लागि उसले के गरिरहेको हुन्छ? बिन्ती गरिरहेको हुन्छ परमेश्वरलाई। अब यहाँ हामी 19मा 1बाट हामी हेरौँ। साँझमा ती दुई स्वर्गीयदूतहरू सदोममा आए। त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठेर भुइँसम्म निहुरेर दण्डवत गरी भने, हजुर कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यहीँ रात बिताउनुहोस्। तपाईँहरू आफ्नो पाउ धुनुहोस् र बिहान सबेरै उठेर जानुहोस्। हेर्नुहोस् त, लोतले त्यति बेला स्वर्गीय दूतहरूको अगाडि दण्डवत गरेर उसले गर्छ, आउनुहोस् मेरो घरमा, तपाईँलाई म स्वागत गर्छु। तपाईँलाई थाहा छ किन लोतले गर्यो, किन अरूले गरेन? किनभने लोत एउटा धर्मी व्यक्ति थियो। प्रयोजन लोत अब्राहमसँग हिँडेको थियो वर्षौँ वर्ष। त्यही कारण लोतले पनि अब्राहम परमेश्वरको कुराहरूलाई उसले अब्राहमबाट सुनेको थियो, जानेको थियो, थाहा गरेको थियो प्रयोजन। त्यही कारण उसले धर्मी जन भएकोले गर्दा उसले परमेश्वरको त्यो आत्मालाई, त्यो स्वर्गीयबाट आएको स्वर्गीयदूतहरूलाई उसले चिन्न सक्यो क्या प्रयोजन। ती मानिसहरूलाई उसले यति रेस्पेक्ट दियो नि, यिनीहरू चाहिँ परमप्रभुबाट आएका हुन्। अनि ती मानिसहरूलाई उसले दण्डवत गरेर ल्याएर उसले के गर्यो, आफ्नो घरमा राखेर उसले स्वागत गर्छ। अनि यहाँनिर भन्छ अझै मुनि, उनीहरू बिहान सबै उठेर जानुहोस्। उनीहरूले भने, अह हामी बाहिर चोकमा नै सुत्नेछौँ। किनभने स्वर्गीयदूतहरू किन बाहिर चोकमा सुत्नेछौँ भन्ने थाहा छ? किनभने उनीहरू जान चाहँदैन थियो क्या, उनीहरू हेर्न चाहन्थ्यो, बुझ्न चाहन्थ्यो, त्यो ठाउँको बारेमा अझै उनीहरूलाई जान्नु थियो। तिनले उनीहरूलाई ज्यादै ढिपी लगाएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लागेर तिनको घरमा गए। तिनीहरूले उनीहरूलाई भोज दिए, खमिर नालेको रोटी बनाएर उनीहरूका सामुने राखिदिएर उनीहरूले खाए। उनीहरू सुत्न अघि सदोमका सहरका के युवक के बुढा सबै एउटै पनि नछोडी सबै मानिसहरू आएर लोतको ढोका घर रिङ्गै घेरे भन्छ। अब यो कुरा हामीले हेऱ्यो भने यहाँ पाउँछौँ, ती मानिसहरू आउँछन् अनि उनीहरूले के गर्छ तपाईँलाई थाहा छ? लोतलाई भन्छ ढोका ढकढकाएर त्यो अघि आएको मान्छेलाई बाहिर बोलाऊ, अघि आएको मान्छेलाई यहाँ पठा, होइन? अब त्यो मान्छेलाईसँग हामी के भन्छौँ, उनीहरूले अब भन्छ एउटा शारीरिक सम्बन्ध राख्न चाहन्छौँ त्यो छोरा मान्छेसँग। तर त्यहाँ बाइबलले के भन्छ थाहा छ? बच्चादेखि बुढोसम्म छोरा मान्छेहरू आउँछ अरे त्यहाँ छोरा मान्छेसँग गर्नु। तपाईँलाई मैले किन यो कुरा भन्दैछु भन्दा, किनभने त्यति बेलाको समय सदोम र गमोरामा नि यति खराबी र यति पाप बढेको थियो। त्यहाँनिर खासमा भन्ने हो भने केटा केटा बिहा गर्नु, केटा केटा त्यो सम्बन्ध राखेर हिँड्नु, केटी केटी राखेर हिँड्नु चाहिँ अर्को अहिलेको बुझ्ने भाषामा भन्यो भने चाहिँ सरकारले पनि अनुमति दिएको थियो क्या, बुझ्नुभयो नि? सरकारले अनुमति दिएको थियो। उनीहरू कसैले त्यहाँ उयो गर्नु पाउँदैन थियो, कसैले कसैलाई केही भन्न पाउँदैन। त्यही कारण लोतले त्यति बेला के भन्छ तपाईँ थाहा छ? ती मानिसहरू आएर लोतको ढोकामा ढकढकाउँछ, त्यो मुनि अझै पढ्यो भने, र उनीहरूले के भन्छ थाहा छ? लोत त्यो अघि आएको मान्छे झिका, हामी उसँग सम्बन्ध राख्न चाहन्छौँ, शारीरिक सम्बन्ध भन्दा। लोतले त्यसो नगर्नुहोस्, बरु मेरो दुईटा कन्या छोरी छ, म तपाईँहरूलाई दिन्छु, मेरो छोरीहरूलाई जेसुकै गर्नु। उसले लोतले यति यस्तो गर्छ कि उसले ती स्वर्गीय दूतहरूको खातिर आफ्नो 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 छोरीहरू दिनु खोज्छ क्या। धर्मीजनको कुरा यहाँ छ प्रयोजन। आमेन। तर त्यति बेला पनि त्यो मान्छेहरूले के भन्छ लोतलाई थाहा छ? तँलाई कसले न्यायकर्ता बनायो हाम्रो अगाडि? न्यायकर्ता भनेको के हो थाहा छ? लिडर बनाइदियो, हाम्रो न्याय गर्ने बनाइदियो, थाहा छ? कसले बनायो तिमीलाई तँलाई? किनभने यहाँ त सरकारले हामीलाई अनुमति दिएको छ, तँ चाहिँ को बिचमा बोल्ने भनेको क्या। त्यो चाहिँ त्यस्तो ठाउँको खालको त्यो ठाउँ थियो प्रयोजन, सदोम र गमोरा। र लोत उसको परिवारलाई त्यति बेला त्यो स्वर्गीय दूतहरूले के भन्छ थाहा छ? पछि लोत अब 10 जना पाएन नि त प्रेजेन्ट, त्यहाँ त पाएन 10 जना पनि। इभन स्वर्गीय दूतहरूले के भन्छ भने तेरो को को आफन्त मान्छे त लिएर जा। लोतले गएर उसको हुनेवाला ज्वाइँहरूलाई गएर भन्छ, ए हुनेवाला भन्नु मतलब मगनी भएको छोरीसँगको पुरुषहरूलाई भन्छ, हिँड हिँड भागौँ, परमेश्वरले स्वर्गीयबाट आगो झार्नुहुन्छ, अब यहाँ परमप्रभुले नष्ट हुँदैछ भन्दाखेरि तिनी मान्छेहरूले मान्दैन, किनभने उसको हुनेवाला ज्वाइँहरू पनि सबै खराबी नै थिए क्या, बुझ्नु पनि खराब थिए तिनीहरू, त्यही कारण उनीहरूले नि पत्ताउँदैन प्रेजन। भरे लास्टमा लोत, उसको श्रीमती, दुईटा छोरी भाग्न थाल्छ। तर उनीहरू भाग्दा उल्टा फेरि पत्नी चाहिँ के हुन्छ थाहा छ? पत्नी त उल्टा फेरि सदोम र गमोरातिर फर्केर पो हेर्न थाल्छ प्रेजन। सुन त्यति नै बेला नुनको खाम्बा भइहाल्छ। तपाईँलाई म भन्छु, सदोम र गमोरातिर हेऱ्यो भन्छ नि जुन बाइबलमा लोतको पत्नीले, खासमा त्यो हेरेको मात्र होइन रहेछ क्या प्रेजन। रियल हिब्रू ट्रान्सलेसन अनुसार मैले एकजना पास्टरले बोल्दै गर्नुभएको यस्तो राम्रो कुरा लाग्यो, उहाँले भन्नुहुन्छ खासमा त्यो ट्रान्सलेसन अनुसार जुन अर्थ त्यहाँ लेखेको छ नि त्यो अर्थ चाहिँ के हुन्छ अरे भन्दाखेरि लोतको श्रीमतीले हेऱ्यो मात्र होइन अरे क्या फर्केर, फेरि उसलाई सदोम र गमोरातिरै फर्केर जाने इच्छा भयो भन्छ क्या। त्यो इच्छा अरे क्या, हेर्नु मात्र होइन क्या, त्यो इच्छाले चाहिँ हेऱ्यो अरे क्या उसले, बुझ्नुभयो नि? त्यो इच्छाले कि ला जस्तो हुन्छ नि, त्यहाँ त मेरो यति छ, त्यहाँ त मेरो सुन छ, त्यहाँ त मेरो पैसा छ, त्यहाँ त मेरो धन छ, त्यहाँ त मेरो यति कमाइ छ, यस्तो उब्जनी छ, ला यस्तो हुन्छ नि मान्छेको, बुझ्नुभयो नि? त्यो टाइपले हेऱ्यो क्या उसले, त्यो इच्छाले हेऱ्यो भन्छ हिब्रूको रियल ट्रान्सलेसन बाइबल अनुसार। त्यही कारणले गर्दा ऊ त्यति बेला त्यो इच्छाले त्यो खराबीतिर हेरेको कारणले गर्दा नि ऊ नुनको थाँबा हुन्छ प्रयोजन, खम्बा भइहाल्यो नुनको। त्यही कारणले गर्दा मण्डलीजन म तपाईँलाई भन्छु, अब म त्यो कुरामा जान चाहन्न, तर मैले तपाईँलाई एउटा कुरा बताउन चाहेको मेन कुरा, येशूले किन भन्नुभयो त म अब्राहम हुनुभन्दा अगाडि थिएँ र अब्राहमले मलाई हेर्ने इच्छा गरेको थिए, मलाई पाएँ भनेर किन उसले भन्छ, किन देख्यो भन्छ भन्दाखेरि किनकि अब्राहम प्रभु यीशु स्वयंसँग गफ गर्यो प्रेजन। आमेन। हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्ट पुरानो नियममा कसरी गफ गर्नुहुँदैछ मान्छेसँग, येशू ख्रीष्ट कसरी आउनुभएछ, कति मिठो कुरा छ त्यहाँ। आमेन। प्रेजन। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु आजको दिनमा हाम्रो परमेश्वर नि प्रेजन, अहिलेको समयमा पनि म तपाईँलाई भन्छु, उहाँले विभिन्न मानिसहरूलाई, विभिन्न स्वर्गीय दूतहरूलाई मानिसको रूपमा तपाईँ र मेरो जीवनमा आशिषको लागि पठाउन सक्नुहुन्छ प्रेजन। ती मानिसहरूलाई पनि उहाँले खटाउन सक्नुहुन्छ, हामीलाई मार्ग निर्देशन गर्नलाई, हामीलाई सुरक्षा दिनलाई, हामीलाई जोगाउनलाई, हामीलाई हरेक क्षेत्रहरूमा, हरेक ठाउँहरूमा हामीसँग हुनलाई। किनभने सदोम र गमोरा त्यस्तो खराब ठाउँमा त स्वर्गीय दूतहरू आए भने अहिलेको संसारको यो खराब समयमा पनि नि स्वर्गीय दूतहरू मानिस बनेर आउन सक्छन् प्रयोजन, आउन सक्छन्। आमेन। त्यही कारणले गर्दा कसैको भलाइ गर्ने कुरा म तपाईँलाई भन्छु, पछि नहट्नुहोस्, भलाइ गर्नुहोस्, धेरै नसक्ला माया गर्नुहोस्, कसैलाई पनि केही देखेर नहेप्नुहोस् प्रेजन, कसैलाई पनि नराम्रो नभन्नुहोस् प्रेजन। आमेन। किनभने परमप्रभुबाटका ती व्यक्तिहरू पनि हुन सक्छन्। अनि त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु प्रेजन, हाम्रो जीवनमा परमेश्वरले एभ्री टाइम हरेक कुराहरूमा सुरक्षा सहायताहरू पठाइराख्नु भएको हुन्छ। र त्यही प्रभु यीशु ख्रीष्टको समयमा, अब्राहमको समय पनि प्रभु यीशु ख्रीष्टले त्यही कुरा गर्नुभयो, जसको कारणले गर्दा त्यो आगोले सदोम र गमोरा नष्ट हुँदाखेरि लोत बाँचेर आए प्रेजन, उसको छोरीहरू बाँचेर आए। तर मान्छे पछि आएर अब खराबी त मान्छेहरूमा थियो। किन लोतको छोरीहरूले खराबी गर्यो भन्दाखेरि म तपाईँलाई भनौँ, किनभने लोतको छोरीहरू नि त्यही इन्भाइरोमेन्टमा हुर्केको थियो क्या प्रेजन, बुझ्नुभयो नि? त्यही वातावरणमा उनीहरू हुर्केको थियो, वातावरणको प्रभाव उनीहरूमाथि बसिरहेको थियो। त्यही कारण उनीहरूले के गर्यो, अब हाम्रो बुवालाई मताउँ अनि हामी नानी जन्माउँ। किनभने त्यो कुरा उनीहरू त नर्मल भएर आएको थियो नि त, बुझ्नुभयो नि? अहिले त्यही कारण हाम्रो नेपाली नानीहरूलाई नि कतिचोटि के छन्, यहाँ जन्मिन्छन्, यहाँ आएर हुर्किन्छ, उनीहरूलाई नर्मल लाग्नु कारण त्यही हो, किनकि त्यो वातावरणले प्रभाव पारेको उनीहरूलाई। तर म तपाईँलाई भन्छु प्रेजेन्ट सुन्नुहोस्, अबको समय पनि त्यो कुराहरूमा पनि हाम्रो नानीहरूलाई हामी प्रभुतिर खिचौँ। आमेन। हाम्रो नानीहरूलाई प्रभुतिर हामी सिकाउँ, प्रभुतिर ढल्काउँ प्रेजन, प्रभुको वचनमा लगाउँ प्रेजन। अमेरिकामा यो हुँदैन नानीलाई उस्तो कहिले नजानु त्यो कुरामा। म त भन्छु मेरो नानी बिग्रिनुभन्दा त म त पिटेर पनि सुधार्छु, साँच्ची हो। किन नियम र कानुनले यहाँकोले सुधार्ने भए सुधारिहाल्थ्यो नि, अहिलेसम्म किन नसुधारेको नानीहरू? त्यही कारणले गर्दा स्ट्रिक्ट हुनुहोस्, माया पनि गर्नुहोस्, प्रेम पनि गर्नुहोस् र प्रभुतिर ढल्काउनुहोस्। किनकि जब तपाईँलाई थाहा छ यहाँको वातावरण ठिक छैन भने नि हामीले प्रभुतिर पनि लान जरुरी छ हाम्रो नानीहरूलाई। आमेन। प्रभुको वचनले सिकाउन जरुरी छ। त्यही कारणले म तपाईँलाई भन्छु, पुरानो नियममा पनि तपाईँ र मैले देखेको यीशु ख्रीष्ट यसरी हुनुहुन्छ प्रेसन। आमेन। हालेलुया, हालेलुया।
आज तपाईँले देख्नुभयो पुरानो नियममा अब्राहम प्रभुसँग बोलेको कुरा कति गहिरो कुरा छ, कति मिठो कुरा छ। आमेन। त्यही कारण प्रभुलाई महिमा भएको होस्। मैले किन आज यो ल्याएको भन्दाखेरि ताकि हामीले परमेश्वरलाई देख्ने कुराहरू थाहा गरौँ, अझै वचनको गहिराईलाई बुझौँ, रहस्यलाई बुझौँ, त्यो घटनाहरूलाई बुझौँ। हामी जब बुझ्न थाल्छौँ नि प्रियजन, हामीलाई झन् मजा लाग्छ बाइबल पढ्नु, प्रभुलाई चिन्नुलाई झन् नजिक हुन थाल्छौँ हामी। त्यही कारण आज मैले यो वचनको यो खण्डको एउटा प्रकाशलाई तपाईँहरूको बिचमा ल्याएको। प्रभुलाई महिमा भएको होस्। आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। आउनुहोस् छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद छ यो वचनको लागि, धन्यवाद तपाईँले यसरी खोल्नुभएको मिठो रहस्यको लागि धन्यवाद छ, प्रकाशको लागि धन्यवाद छ प्रभु, तपाईँले दिनुभएको गहिरो कुराहरूको लागि धन्यवाद छ प्रभु। यसरी नै हामीलाई गहिराईको कुराहरू खोल्नुहोस् ताकि हामी तपाईँ ख्रिस्टलाई देख्न सकौँ अझै गहिराईमा, तपाईँ परमेश्वरले गर्नुहुने कार्यहरूलाई हामीले देख्न सकौँ अझै भित्र, तपाईँसँगको त्यो सम्बन्धको कुराहरूलाई जान्न सकौँ ताकि हामी तपाईँसँग सधैँभरि नै धन्यवादी भएर बढ्न सकौँ, तपाईँसँगको सम्बन्धमा हुर्किन सकौँ। यही प्रार्थना गर्छौँ हे प्रभु यीशु, यो वचनको लागि महिमा त्रिएक परमेश्वरलाई भन्दै धन्यवाद सहित सबै कुरामा तपाईँलाई प्रशंसा भन्छौँ। आशिष गर्नुहोस् येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। यहाँहरू सबैलाई जय मसीह।